नयाँ खबर छ, मिस नेपाल श्रृङ्खलाले मिस वर्ल्ड प्रतियोगिता जित्न होस्टे गर्दै गर्दा हामीले पनि हैँसे गर्न पाइने भएको छ। हाम्रो भोटले मल्टिमिडिया अवार्ड प्राप्त गरेकी श्रृङ्खलालाई फेरि हाम्रो मायाको खाँचो परेको छ नोभेम्बर 8 तारिकमा हुने फाइनलको लागि। यसको लागि पहिले जस्तै मोबस्टार एप, मिस नेपाल वेबसाइट र मोडल पावर लाइभमा गएर भोट गर्नुपर्नेछ। फाइनलको लागि फेसबुक लाइक भने काउन्ट हुने छैन। भोटिङ मिस वर्ल्ड प्रतियोगिताको लाइभ टेलिकास्ट सुरु भएपछि मात्रै रोकिने भएको हुनाले आउनुहोस् फेरि पहिले जस्तै विश्वलाई चकित पार्न तयार रहौँ। यो पटक मिस वर्ल्ड नेपालको नै हो। हामी सबैलाई अग्रिम शुभकामना छ। भोट गर्दै गर्दा श्रृङ्खलाले सुरुदेखि अहिलेसम्म सेयर गरेका भिडियो क्लिपहरू पनि हेर्दै गर्नुहोला।
So we're at the wetland parks and hi, oh, hi.
Hey, I want to give you flowers.
Oh, put it in my ears. Yay. Yeah, man.
Hello, how are you? Good morning. I'm with the president of Nepal. She's Shrinkhala. She's the queen. Oh, I love her so much. Please support her.
Love from Nepal. Hi everyone, we are at the...
Hi everyone.
Hi, there's Miss Colombia.
Hello everyone.
Muchas gracias.
¿Cómo están todos?
It's one of the 6 wetlands recognized by the UN in China. So today is our last day here at Haikou at Mission Hills, and there's one thing that I'm definitely gonna miss, it's the breakfast. They serve the best breakfast here at Mission Hills. I'm gonna miss it. We're getting fat. So today we are out to have street food, and this is the very first time that all the Miss World participants have come out in public like this to a very lively event. I guess you noticed I'm wearing my signature red scarf today because I just felt like it. It's kind of chilly, so it makes sense. Let's go have some street food. Guys, I'm not even kidding. I had the entire pitcher of watermelon juice. Like this whole thing.
A serving of this size.
What happened?
You should have just taken the straw.
Everything else, I had it. Namaste Nepal, म हेड टु हेड च्यालेन्जको टप 20 को लागि क्वालिफाई भएको छु। यो सबै हजुरहरूको कारणले हो। This is for you, Nepal. I'll make you proud, I promise you. Thank you so much. Thank you so, so much. हृदयदेखि धन्यवाद। र मल्टिमिडिया अवार्ड अझै बाँकी छ, त्यसैले भोट गर्न नछोड्नु होला। डिसेम्बर 8 सम्म भोट गर्न पाइन्छ मल्टिमिडिया अवार्डको लागि। Thank you. Thank you so much. This is for you, Nepal. को मायाले साथले र भोट्सहरूले म अहिले हेड टु हेड च्यालेन्जको टप 20मा क्वालिफाई भएँ। अब टप 10 को लागि मैले एउटा प्रेजेन्टेसन दिनुपर्ने हुन्छ, त्यसको लागि म पूर्ण रूपमा तयार छु। विश्वास गरिदिनु भएकोमा र माया गरिदिनु भएकोमा।
नमस्ते नेपाल। हेड टु हेड च्यालेन्जको भिडियो युट्युबमा अपलोड भइसकेको छ र यहाँहरूले हेरिहाल्नुभयो होला। म र सिङ्गापुर हामी सँगै परेका थियौँ र हाम्रो च्यालेन्जमा सिङ्गापुरले जितिन् र युट्युबमा अपलोड भएपछि कस्तो रियाक्सन आउने होला भनेर डर लागिरहेको थियो। हिजो साह्रै दुःख पनि लाग्यो, यत्रो सपोर्ट पाइराख्दाखेरि पनि I could not stand up to all of your expectations भनेर। तर सिङ्गापुरले डिजर्भ गरेको थियो र उसैले जित्यो। त्यसैले प्लिज युट्युबमा नेपालले जित्नु पर्थ्यो, सिङ्गापुरले किन जित्यो भनेर नभन्नुहोला। ऊ मेरो राम्रो साथी पनि हो, म एकदम खुसी छु उसको लागि। अभियसली मन थियो नेपालको लागि हेड टु हेड च्यालेन्ज पनि जितेर टप 30मा पुग्न पाऊँ भनेर, तर नआत्तिनु होला। अझै पनि 30वटा मध्ये 17वटा स्पट्सहरू खाली नै छ टप 30को लागि। त्यसैले this is not the end. Sorry भन्न चाहन्छु, राम्रो गर्न सक्थेँ अझै, तर हामीलाई ब्रिफिङमा चाहिँ नि आफ्नो प्रोजेक्ट एक्सप्लेन नगर्नु होला, it's all about presentation skills भनेर ब्रिफिङ गरिएको थियो र मैले त्यही ब्रिफिङ फलो गरेँ। बोल्दा बोल्दै 1.5 मिनटको मात्र टाइम छ, मलाई चाहिँ टाइम लिमिटकै टाइम लिमिटले नै धोका दिने हो कि भनेर डर लागेर मैले एकदम धेरै रिहर्स गरेको थिएँ ठ्याक्क 1.5 मिनटमा भ्याउनको लागि। र सायद टु रिहर्स पनि भयो कि के भयो, बिचमा बोल्दा बोल्दै एक दुई लाइन चाहिँ भन्न छुटेको रहेछ र सायद त्यो कनेक्ट भएन त्यही दुईवटा लाइनले गरेर, र त्यति कनेक्टेड पनि फिल भएन मैले बोलेको कुराहरू। मैले अहिले बिहान भर्खर युट्युबमा भिडियो हेरेपछि रियलाइज गरेँ मैले कहाँ कहाँ गल्ती गरेछु भनेर, अझै धेरै राम्रो गर्न सक्थेँ। सरी नेपाल, यत्रो भोट गरेर टप 20मा पुऱ्याइदिनु भयो, टप 10मा हेड टु हेडको पुग्न सकिनँ, तर अझ पनि होपफुल छु टप 30मा पुगिन्छ भनेर, किनकि 17वटा स्पट्सहरू अझै खाली नै छ, मैले भनिहालेँ। त्यसैले हार नमान्नु होला। र यत्रो माया गरिदिनु भयो, कसरी पे ब्याक गरौँ भनेर सोच्न मात्र आउँछ। नेपाल आएर धेरै कामहरू गर्न मन छ। मैले हेड टु हेडमा भने जस्तै म पब्लिक फिगर हुन मलाई मन थिएन, मलाई खालि यो पब्लिक फिगर भइसकेपछि आफ्नो भोइस स्ट्रङ हुन्छ, म त्यो भोइसलाई कसैको लागि युज गर्न सक्छु भन्ने मात्र कुराले मात्र मलाई तानेको थियो मिस नेपालमा। र मिस वर्ल्ड पनि मेरो लागि it's all about having a strong voice. र म एक्चुली बिलिभ गर्छु एउटा मान्छेको पावरमा one person can actually change a world भन्ने कुरा म हृदयदेखि विश्वास गर्ने मान्छे हो। सायद टु क्लिसे साउन्ड गर्छ होला, तर मलाई थाहा छ मैले भनेको कुरा म कति अनेस्टली भन्छु र कति बिलिभ गरेर भन्छु भनेर, र कुराहरू क्लिसे रिजनको लागि हुन्छन् because they are true. So whatever I said, I believe in that. अनि 90 सेकेन्ड्समा मैले मेरो प्रोजेक्टलाई जसरी सक्छ मैले प्रेजेन्ट गरेँ र मेन आफ्नो फ्युचर प्लान्स र एडभोकेसी के हो भन्ने कुरामा फोकस गर्नु भनेर सर्कुलरमा दिएको थियो, मैले त्यसमै फोकस गर्न खोजेँ। मेबी टु रिहर्स भएँ जस्तो लाग्यो, बेटर गर्न सक्थेँ अभियसली, तर मैले आफैले भिडियो हेरेर नै रियलाइज गरेँ सिङ्गापुरले टोटली डिजर्भ गरेको थियो, त्यसैले सपोर्ट गरिदिनु सिङ्गापुरलाई, त्यसरी ब्यास नगरिदिनु, उसले मेहनत गरेर जितेको छ, त्यसरी कमेन्टमा नेपालले जित्नु पर्थ्यो भनेर भन्दाखेरि उसलाई पक्कै पनि राम्रो लाग्दैन र हाम्रो पनि एउटा राम्रो व्यवहार देखिँदैन। जसरी फुटबल म्याचेसहरूमा एउटा फ्रेन्डली वेमा हामीले जिते पनि हारे पनि स्वीकार गर्नुपर्छ, अरूको जितमा पनि रमाउनुपर्छ, हामी त्यस्तै गर्न सिकौँ। सरी, मेरो साइडबाट मैले गर्न सकिनँ, त्यसको लागि धेरै धेरै सरी, तर सिङ्गापुरलाई पनि ब्यास नगरिदिनु होला र यति धेरै माया गर्नुभएकोमा thank you so much, I love you all. अझै पनि चान्सेस छ र don't worry, Beauty with a Purpose बाँकी छ अनि हाम्रो मल्टिमिडिया अवार्ड पनि बाँकी छ, त्यसैले टप 30को लागि चाहिँ नि अझै पनि ठाउँहरू खाली छन्, धेरै नआत्तिनु होला। र this is not the end. Once again sorry, I could have done better and thank you so much मलाई यहाँसम्म पुऱ्याइदिनु भएकोमा। बाई बाई, नमस्ते।
Namaste Nepal, we have an exciting day ahead today. We will see the stage for the very first time because we'll be practicing and rehearsing there in the afternoon, and in the evening we have the multimedia winner announcement and the Beauty with a Purpose screening. I have a good feeling that today is going to be a good day, so fingers crossed. I wore my favorite yellow color because it's my happy color. It makes me feel good and the weather is also lovely. Hoping for the best. Pray for me and thanks for all the. Namaste, म अहिले ब्युटी विथ अ पर्पसको च्यारिटी स्क्रिनिङको लागि तयार भएर जाँदैछु। एक्चुली अहिले चाहिँ डिनर गर्न जाँदैछु, यसपछि 10 मिनटमा हाम्रो सुरु हुँदैछ। I'm very excited to see what every girl has done from all around the world. Nepal, I won the multimedia award. मैले मल्टिमिडिया अवार्ड जितेँ। Thank you so much यो नेपालको लागि, हजुरको लागि, हजुरको मायाको लागि। Thank you so much. And I won the Beauty with a Purpose award. रुँदा रुँदा आँखा सुन्निन लागिसक्यो। बल्ल टाइम पाएँ हजुरहरूसँग सेयर गर्नलाई। Pepe, can you tell us where you're from?
Hi, I am from Mexico. I am very happy to get your autograph.
Thank you. Thank you for supporting all of us. Hope to see you in the finals.
Thank you. See you. Good luck.
See you. Bye-bye. Such a good time. I'm having a ball. Don't stop me now if you want to have a good time. Just give me a call. Don't stop me Stop, stop, babe.